Hi everyone, welcome to Everest Online Academy. आज चाहिँ हामी बीबीएस, बीबीए अनि फेरि जसको पनि अकाउन्ट पढिराख्नु भएको छ नि हो, तिनीहरूको लागि चाहिँ एउटा इम्पोर्टेन्ट च्याप्टर, त्यो चाहिँ के हो त सब्सिडरी बुक्स, र त्योबाट आज हामी क्वेसन सल्भ गर्न गइरहेका छौँ। ओके, सब्सिडरी बुक्समा चाहिँ डिफ्रेन्ट एकाउन्ट्सहरू हुन्छ के, त्यसमा पर्चेज एकाउन्ट, सेल्स एकाउन्ट अनि फेरि bills receivable, bills payable account, so different एकाउन्टहरू हुन्छ त्यसमा हैन। सो त्यहाँबाट पनि आज हामी चाहिँ के बनाउन गइरहेका छौँ, पर्चेज बुक र पर्चेज अकाउन्ट भन्ने चाहिँ बनाउन गइरहेका छौँ। So let's get started. ल, अब सुरुमा चाहिँ हामीले क्वेसन पढ्नु पर्यो। यसमा के भनेको छ, the purchase transactions of Mister Prajit's furniture shop are given below भनेर चाहिँ हामीलाई फोरवटा डिफ्रेन्ट ट्रान्ज्याक्सन दिएको छ। अनि त्यसपछि पर्चेज बुक चाहिँ कसरी बनाउने, के बनाउने भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। ओके, पर्चेज बुकमा चाहिँ हामीले के के कुरा इन्क्लुड गर्नुपर्छ त, अन्ली क्रेडिट ट्रान्ज्याक्सन्सहरू। क्यास ट्रान्ज्याक्सन छ भनेपछि त्यसलाई पर्चेज बुकमा लेख्ने होइन, हैन। अनि त्यसपछि अरू के कुरा हामीले यसमा विचार गर्नुपर्छ भन्दाखेरि हामीले चाहिँ यदि कुनै ओल्ड कुराहरू किनेका छौँ, त्यो चाहिँ बेच्नको लागि किनेका छैनौँ भनेपछि त्यो कुरा पनि हामीले पर्चेज बुकमा राख्ने होइन के। सो त्यो कुरा चाहिँ ध्यान दिनु पर्यो सुरुमा। अनि यसमा चाहिँ डिस्काउन्टको कुराहरू हुन्छ, डिस्काउन्टको कुरा पनि अलि विचार गरेर चाहिँ लेख्नु पर्यो। So let's get started. अब चाहिँ हामी बनाउँछौँ सुरुमा यसको फर्मेट। अब पर्चेज बुकको फर्मेटमा चाहिँ सुरुमा के लेख्नु पर्यो त, जुन कम्पनीको लागि हामीले पर्चेज बुक बनाइरहेको हो त्यो कम्पनीको नाम लेख्ने सुरुमा। र यहाँ चाहिँ मिस्टर प्रजित्स फर्निचर सप लेख्यौँ हामीले, किन भनेपछि हामीलाई चाहिँ त्यसको एक्ज्याक्टली कुन पसलको नाम के हो भनेर दिएको छैन। सो त्यही भएर चाहिँ यो मिस्टर प्रजित्स फर्निचर सप लेख्यौँ। अनि हामीले के बनाइरहेको हो त, पर्चेज बुक बनाइरहेको हो नि त। हो, सुरुमा चाहिँ हामीले के लेख्यौँ त, पर्चेज बुक। सो यो फर्स्ट स्टेप भयो। अनि त्यसपछि अब हामीले यसको फर्मेट तयार पार्नु पर्यो, date, particulars, invoice number, LF अनि फेरि डिटेल्स आरएस र टोटल आरएस गरेर चाहिँ हामीले यो फर्मेट तयार पार्छौँ। अनि त्यसपछि अब वान बाई वान हामीले चाहिँ क्वेसन पढ्नु पर्यो, ट्रान्ज्याक्सन्सहरू पढ्नु पर्यो, अनि त्यसपछि चाहिँ त्यतातिर पोस्ट गरिदिनु पर्यो। ल, सुरुमा पुस वानमा चाहिँ के भएको छ त, purchase from Pushpanjali furniture, Pushpanjali फर्निचरबाट चाहिँ पर्चेज गरेको रहेछ। अनि यसमा चाहिँ 10 chairs at the rate rupees 800 each, अनि फेरि 20 moving chairs at the rate rupees 1000 each, less trade discount at the rate 10% भनेको छ। सो के बुझ्नुभयो त, पुष्पाञ्जली फर्निचरबाट चाहिँ के के किनेको रहेछ त, चेयर र मुभिङ चेयर किनेको रहेछ। अनि मुभिङ चेयरमा चाहिँ ट्रेड डिस्काउन्ट पनि रहेछ। अब यो क्वेसन चाहिँ क्यास ट्रान्जेक्सन हो कि क्रेडिट ट्रान्जेक्सन कसरी पत्ता लगाउने त? हामीलाई चाहिँ क्यास भनेर दिएको छैन, क्यासमा पर्चेस गरेको छ भनेर चाहिँ हामीलाई यो ट्रान्जेक्सनमा दिएको छैन। हामीलाई के दिएको छ त, पुष्पाञ्जली फर्निचर भनेर चाहिँ कुनै एउटा कम्पनीको नाम दिएको छ के। सो एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि यदि चाहिँ हामीलाई क्वेसनमा क्लियरली क्यास भनेर दिएको छैन अनि के गरेको छ त, हामीलाई चाहिँ कुनै मान्छे या त कुनै कम्पनीको चाहिँ नाम दिएको छ, त्यहाँबाट किन्यो भनेर दिएको छ भनेपछि हामीले चाहिँ त्यसलाई क्यास ट्रान्जेक्सन मान्ने होइन, त्यसलाई उधारको कारोबार मान्ने। ओके, क्रेडिट ट्रान्जेक्सन, त्यसलाई उधारको कारोबार मान्ने। ल, अब पुष्पाञ्जली फर्निचरबाट के के किनेको हामीले सुरुमा लेख्नु पर्यो। ल, अब लेखौँ है त। यो चाहिँ यसमा पोस्ट हुन्छ कि हुँदैन? अभियसली हुन्छ, किनभने यो क्रेडिट ट्रान्जेक्सन हो, यो उधारको कारोबार हो र उधारको कारोबार हामी पर्चेज बुकभित्र राख्छौँ र के के राख्दैनौँ भन्ने कुरा हामीले सुरुमै डिस्कस गरिसकेका छौँ र त्यो कुराहरू चाहिँ नराख्ने, बाँकी कुरा चाहिँ राख्ने, क्रेडिट ट्रान्जेक्सन जे जे भएको छ त्यो कुरा चाहिँ राख्नु पर्यो। ओके, ल, पोस्ट वान भनेर डेटमा लेख्नु पर्यो सुरुमा चाहिँ। यसमा के भएको छ त, पुष्पाञ्जली फर्निचर भनेर लेख्नु पर्यो। यसमा हामीले पर्चेज फ्रम भनेर लेखिराख्नु पर्दैन, किनभनेपछि हामीलाई थाहा छ हामी पर्चेज बुक बनाइरहेको हो नि त, त्यही भएर चाहिँ पर्चेज फ्रम पुष्पाञ्जली फर्निचर भनेर लेख्ने होइन। अन्ली हामीले के लेख्नु पर्यो पर्टिकुलर्समा, यसको डिटेल्सहरू लेख्नु पर्यो कि यो पर्चेज गरेको छ नि त्यसको के, कहाँबाट के पर्चेज भएको, कुन रेटमा पर्चेज भएको अनि के के भएको छ भन्ने कुरा मात्रै हामीले पर्टिकुलर्समा लेख्ने। ओके, ल, पुष्पाञ्जली फर्निचरबाट के के किनेको छ त, 10 chairs at the rate rupees 800 each। अनि अर्को चाहिँ के किनेको छ, 20 moving chairs at the rate rupees 1000 each।
अनि हामीले चाहिँ हामीलाई यो पुष्पाञ्जली ट्रेडर्स, हामी भनेको यो मिस्टर प्रजित फर्निचर सप, पुष्पाञ्जली ट्रेडर्सले चाहिँ सरी पुष्पाञ्जली फर्निचरले चाहिँ यो मुभिङ चेयर किन्दाखेरि चाहिँ के गरेको रहेछ त? डिस्काउन्ट दिएको रहेछ। यो चाहिँ पुरैको लागि डिस्काउन्ट होइन है त, यो चेयर र मुभिङ चेयर दुइटैको लागि होइन, अन्ली मुभिङ चेयरको लागि मात्रै हो। किनभनेपछि यहाँ हेर्नुहोस्, 20 moving chairs at the rate rupees 1000 each less trade discount at the rate 10% भनेको छ र यो ट्रान्जेक्सनको लागि मात्रै भनेको छ। हामीलाई चाहिँ ब्राकेट दिएर तल लेखेको छैन, सो यही सँगै लेखेको छ, यो ट्रान्जेक्सनसँगै यो किनेको छ नि, हो यो सँगै चाहिँ हामीलाई दिएको छ। सो हामीले चाहिँ मुभिङ चेयरमा मात्रै डिस्काउन्ट मिल्यो भन्ने कुरा बुझ्ने। ओके, ल सरी, अब यसको चाहिँ डिटेल्स यो छ नि, यिनीहरूलाई चाहिँ यता लेखिदिने होइन, यसको टोटल गरेर चाहिँ यता लेखिदिने, अनि त्यसपछि यिनी दुइटैको टोटल चाहिँ हामी टोटलमा लेखिदिन्छौँ। डिटेल्समा चाहिँ सानो सानो हिसाबहरू जे जे छ त्यो चाहिँ हामी डिटेल्समा लेख्छौँ। सो अब यो 10 इन्टु 800 कति भयो त? 8000। अनि अर्को 20 इन्टु 1000 कति भयो त? 20,000। ल यति त बुझिन्छ। अब अर्को हामीले के गर्नु छ त? ट्रेड डिस्काउन्टलाई पनि हामीले घटाउनु छ। कोबाट घटाउने त? यो मुभिङ चेयर्स छ नि, हो योबाट घटाउनु पर्यो। ल के लेख्ने त? Less trade discount 10% of के को त? 20,000। 20वटा मुभिङ चेयर किन्दाखेरि उसलाई डिस्काउन्ट मिलेको हो नि त, त्यही भएर चाहिँ अब अभियसली टोटल अमाउन्टमा चाहिँ हामीले के गर्नु पर्यो त? त्यसको डिस्काउन्ट दिनु पर्यो। ल अब यो कति भयो त? 10% अफ 20,000 भनेको चाहिँ 2,000 हुन्छ। सो 2,000 चाहिँ हामी घटाइदिन्छौँ। यसलाई यहीँनिर घटाउँदा झन् राम्रो भयो है। यो 20,000 माइनस 2,000 गरेर यहीँ घटाउँदा नि हुन्छ, यता गरे नि भयो। ल यो चाहिँ कति भयो त? 8,000 प्लस 20,000 माइनस 2,000 गर्दाखेरि चाहिँ यो 26,000 हामीले टोटलमा लेख्ने पर्यो। ल 26,000 भयो है टोटलमा। यसको टोटल हिसाब गरेर हामीले टोटलमा लेख्नु पर्यो। अनि त्यसपछि यो ट्रान्जेक्सन क्लोज भइसक्यो। अब अर्को चाहिँ के छ त? पुस 3 मा के गरेको रहेछ यो मिस्टर प्रजित फर्निचर सपले? Purchased from Ranjan furniture. Ranjan फर्निचरबाट चाहिँ के गरेको रहेछ? पर्चेज गरेको रहेछ। अब के के गरेको रहेछ त्यो हेर्ने। 5 sets of sofa at the rate rupees 4,500 each. अनि अर्को चाहिँ 10 office tables at the rate 1,500 each. अनि के भनेको छ? Less trade discount at the rate 5%। अब यसमा चाहिँ हामीले के गर्नुपर्छ थाहा छ? यसमा चाहिँ यो जो दुईटै छ नि, यो दुईटै सोफा र अफिस टेबल, यो दुईटैमा डिस्काउन्ट मिलेको हो कि अहिले। अघि माथिको क्वेसनमा चाहिँ सरी माथिको ट्रान्ज्याक्सनमा अन्ली मुभिङ चेयरमा डिस्काउन्ट मिलेको थियो, किनभने चाहिँ त्यहीसँग मात्रै थियो नि त। अब यसमा चाहिँ हामीलाई ब्राकेटमा दिएको छ less trade discount at the rate 5% भनेर चाहिँ अलग्गै दिएको छ। त्यसको मतलब के भयो त? हामीले चाहिँ यो दुईटैमा डिस्काउन्ट पाएको हो, हामी भनेको मिस्टर प्रजेश फर्निचर सप, यो दुईटैमा चाहिँ हामीले डिस्काउन्ट पाएको हो भन्ने कुरा चाहिँ यताबाट बुझ्नु पर्यो। सो यो दुईटा चाहिँ कन्फ्युज नहुने। यदि एउटैमा मात्रै डिस्काउन्ट दिएको छ भने चाहिँ त्यही जुन ट्रान्जेक्सनमा भइरहेको छ, जहाँनिर जे किनेको छ नि हो त्यही लाइनमै दिन्छ कि यता डिस्काउन्ट भएको हो भनेर दिन्छ होइन। नत्र चाहिँ यदि दुईटैमा डिस्काउन्ट भएको छ, त्यो कुनै पर्टिकुलर कम्पनीमा गएर हामीले केही किन्यौँ अनि दुईटैमा डिस्काउन्ट छ भन्ने कुरा कसरी पत्ता लगाउने त? हामीलाई चाहिँ ब्राकेटमा दिएको हुन्छ अनि फेरि योभन्दा चाहिँ तल दिएको हुन्छ अलिकति स्पेस छोडेर, या त ब्राकेटमै दिएको हुन्छ। सो बुझ्नु पर्यो। ल के लेख्ने त यसमा? सुरुमा डेट पुस 3 र यसमा के भएको छ? रञ्जन फर्निचरबाट किनेको छौँ। सो रञ्जन भनेर लेख्नु पर्यो, रञ्जन फर्निचर। ल अब यताबाट के के किनेको त? 5 sets of sofa at the rate rupees 4,500 each. अनि अर्को चाहिँ के किनेको हो त? 10 office tables at the rate rupees 1,500 each. यो दुईटा त भयो। अब हामीले चाहिँ ट्रेड डिस्काउन्टलाई पनि लेस गर्नु छ, तर त्यो चाहिँ कसरी गर्छौँ त? त्यो चाहिँ हामीले यिनीहरू दुईटाको टोटल सरी यिनीहरू दुईटालाई जोड्ने सुरुमा अनि त्यसपछि त्यहाँबाट घटाउनु पर्यो, किनभने अहिले त हामीले दुईटैमा डिस्काउन्ट मिलेको छ नि त हो। अब 5 सेट्स अफ सोफा यसको कति भयो? 45 5 जा 5 4 जा 20, 5 5 जा 25, ओके 225, 22,500।
अनि त्यसपछि यो कति भयो त? 10 इन्टु 1500, यो चाहिँ कति भयो? 15,000। अब यो दुईटालाई जोड्दाखेरि कति भयो त? यो 5 अनि फेरि यो कति भयो त? 7, 37,500 भयो हैन, यो दुईटैलाई जोड्दा। अब चाहिँ हामीले के गर्नु पर्यो त? यसमा ट्रेड डिस्काउन्ट मिलेको छ 5%। सो अब ट्रेड डिस्काउन्टलाई घटाइदिने, के लेख्ने त? लेस ट्रेड डिस्काउन्ट कति छ? 5% अफ के को गर्नु पर्यो त? 37,500। र यसलाई चाहिँ क्यालकुलेट गर्दाखेरि चाहिँ यो कति भयो त? 1875, 1875। र यसलाई चाहिँ हामीले घटाइदिनु पर्यो र यता लेखिदिनु पर्यो। यो चाहिँ कति भयो? 37,500 माइनस 1875 गर्दाखेरि 35625। ल यति भयो है त। यो कसरी भयो बुझ्नु भएन? रञ्जन फर्निचर लेख्यौँ हामीले, अनि त्यसपछि 5 सेट्स अफ सोफा, यसको यो टोटल गऱ्यौँ हामीले सुरुमा, किनभनेपछि यो दुइटैमा चाहिँ हामीले डिस्काउन्ट मिलेको छ। Why because हामीले चाहिँ ब्राकेटमा दिएको छ यो। अनि त्यसपछि फेरि ट्रेड डिस्काउन्ट हामीले घटायौँ, यसको टोटल निकालेर, टोटलमा त डिस्काउन्ट मिल्छ नि, हामीलाई थाहा छ नि त। सो टोटलबाट यता यो घटाइदियौँ, अनि फेरि यस्ता चाहिँ डिटेल्सको यो जो क्यालकुलेट गरेर हामीले टोटलमा चाहिँ यसको अमाउन्ट लेखिदियौँ। ओके, सो अब नेक्स्ट ट्रान्जेक्सन चाहिँ के दिएको छ हेर्ने है त। पोस्ट 15 मा चाहिँ purchase from Anjali furniture on cash 10 tea tables at the rate rupees 500 each. Anjali फर्निचरबाट के किनेको रहेछ त? 10 tea tables at the rate 500 each. र यसलाई पनि हामीले चाहिँ यता लेखेपछि हामीले अहिलेसम्म जे गरेका छौँ नि त्यो रङ हुन्छ के, किनभने मैले सुरुमै भनेको थिएँ यो क्यास ट्रान्जेक्सन छ, यदि क्यासमा किनिरहेको छ भनेपछि चाहिँ हामीले त्यो कुरालाई चाहिँ पर्चेज बुकमा लेख्ने होइन, अन्ली क्रेडिट ट्रान्जेक्सन्स। यहाँ चाहिँ अञ्जली त लेखेको छ भन्नु होला होइन, अञ्जली लेखेको छ तर अञ्जलीसँग क्यास पनि लेखेको छ नि त। सो यदि अञ्जली एक्लै लेखेको भए हामी चाहिँ के गर्थ्यौँ त, त्यसलाई चाहिँ यता पोस्ट गरिदिन्थ्यौँ। तर यता के छ, अञ्जली सँगसँगै क्यास पनि दिएको छ, अञ्जली फर्निचरबाट चाहिँ क्यासमा पर्चेस गरेको हो भनेपछि अब उसलाई हामीले तिर्नुपर्ने केही कुरा छैन नि। सो हामीले चाहिँ त्यही भएर पर्चेज बुकमा लेख्ने होइन। डन। ल अनि अर्को चाहिँ पोस्ट 17 मा के छ, purchase an old computer printer from Susmita for rupees 4000 भनेको छ। सुस्मिताबाट चाहिँ के किनेको रहेछ त, एउटा ओल्ड कम्प्युटर। यसलाई पनि राख्ने नराख्ने, किनभने हामीले चाहिँ यो पर्चेज बुकमा के कुरा मात्रै राख्नुपर्छ, जो कुरा चाहिँ बेच्नको लागि किनेको त्यो कुरा मात्रै राख्नु पर्यो। अब ओल्ड कम्प्युटर किनेछ भनेपछि त्यो कुरा चाहिँ यसमा राख्ने होइन के, त्यो बेच्नको लागि नकिनेको हुनसक्छ नि त। सो त्यही भएर चाहिँ त्यो कुरालाई पनि हामी यता लेख्दैनौँ। ल अब यति मात्रै रहेछ, चारवटा ट्रान्जेक्सन दिएको छ, दुईटा मात्रै आयो, दुईटा चाहिँ आएन। किन आएन मैले सबै बताइसकेँ होइन, अनि इक्जाममा चाहिँ यस्तै रङ नलेख्नु होला। ल अब के लेख्ने त, टोटल अफ पर्चेज बुक। र यसको टोटल अब कसरी निकाल्ने त, यो र यो दुईटालाई जोडेर चाहिँ हामीले टोटल निकाल्छौँ। र यो चाहिँ कति भयो त, 61625, 61,625। र यति मात्रै हो यसमा चाहिँ। ल यो भयो। पर्चेज बुक बनाउन एकदमै सिम्पल छ, अलिअलि रुल्सहरू थाहा पाएपछि होइन भइहाल्छ। ल अर्को चाहिँ हाम्रो के पनि बनाउनु पर्ने छ त, पर्चेज अकाउन्ट पनि बनाउनु पर्ने छ होइन। त्यसको लागि चाहिँ हामी सुरुमा फर्मेट तयार पार्छौँ। के लेख्नु पर्यो, पर्चेज अकाउन्ट। ल अब यसको फर्मेट के हुन्छ त, date, particulars, JF, amount RS भयो होइन। अनि त्यसपछि अझै फेरि डेट, पर्टिकुलर्स, जेएफ, अमाउन्ट। ल यो चाहिँ त्यसै भयो। ल हामीले सुरुमा फर्मेट तयार पार्ने। पर्चेज एकाउन्ट बनाउन त अभियसली यो लेजर एकाउन्ट, पर्चेज एकाउन्ट भन्ने त बुझ्नुभयो होला नि हो। त्यसको फर्मेट चाहिँ के हुन्छ त, date, particulars, JF amount, date, particulars, JF amount गरेर चाहिँ हामी यो सुरुमा बनाउँछौँ।
अनि त्यसपछि यो चाहिँ कुन साइड भयो त? यो चाहिँ डेबिट साइड भयो। अनि यो चाहिँ कुन भयो त? यो चाहिँ क्रेडिट साइड भयो। यो पर्चेज एकाउन्टको फर्मेट भयो हैन। अब हामीले के गर्नु पर्यो त? अब चाहिँ हामीले यो पर्चेज एकाउन्टको कुराहरूलाई चाहिँ यसमा लेख्नु पर्यो कि। सो अब यता हेरौँ है त, यो भनेको के हो त? यो भनेको हामीले उधारमा सामान किनेको हो, हो कि नै? अनि उधारमा सामान किनेको छ भनेपछि हामीले तिर्नुपर्छ कि पर्दैन? अभियसली तिर्नुपर्छ नि त। सो हामीले चाहिँ तिर्नुपर्ने जो अमाउन्ट छ त्यसलाई हामी के भन्छौँ त? क्रेडिटर्स भन्छौँ के। हामीले अझै तिर्न बाँकी छ, त्यो हाम्रो लाइबिलिटी हो होइन। सो त्यसलाई चाहिँ हामी क्रेडिटर्स भन्छौँ। अहिले त्यति बुझ्नुहोस् ल। अब सुरुमा चाहिँ हामीले के गर्नु पर्यो त? यता चाहिँ यो पर्चेज एकाउन्ट छ नि, यसमा चाहिँ क्यास ट्रान्जेक्सन पनि रेकर्ड हुन्छ। सो सुरुमा चाहिँ अब पुस 15 को ट्रान्जेक्सनलाई हेरौँ। पुस 15 मा के भएको छ? Purchase from Anjali furnitures on cash 10 tea tables at the rate 500 each भनेको छ। यो कुरालाई त हामीले यता लेख्नु पर्यो नि त। सो कसरी पोस्ट गर्ने त? अब सुरुमा चाहिँ हामीले के बुझ्नुपर्छ त? यसको जर्नल एन्ट्री के हुन्छ त्यो बुझ्नु पर्यो। अब purchase from Anjali furniture on cash भनेपछि के हुन्छ? टी टेबल आएको छ नि, हो। अब पर्चेज अकाउन्ट डेबिट टु के भयो त? टु क्यास भयो कि भएन? हामीले पर्चेज गरेका छौँ तर क्यास दिएर पर्चेज गरेका छौँ र कतिमा पर्चेज गरेको हो त? यसको 500 इन्टु 10 गरेर चाहिँ 5000 मा पर्चेज गऱ्यौँ होइन। 5000 डेबिट 5000 क्रेडिट। यसको जर्नल एन्ट्री सुरुमा बुझ्नु पर्यो। अब हामीले यसलाई चाहिँ यो पर्चेज एकाउन्टमा पोस्ट गर्दाखेरि कसरी पोस्ट गर्छौँ त? यो जो पर्चेज एकाउन्ट डेबिट छ होइन, हामीले त अभियसली अहिले पर्चेज एकाउन्ट बनाइरहेको पर्चेज एकाउन्टलाई हेर्नु पर्यो होइन। सो यो चाहिँ डेबिट साइडमा छ भनेपछि यसलाई हामीले पोस्ट पनि डेबिट साइडमा गर्नु पर्यो, तर पर्चेज एकाउन्ट भनेर होइन, के भनेर त? टु क्यास एकाउन्ट भनेर चाहिँ पोस्ट गर्नु पर्यो डेबिट साइडमा। र यो सुरुमा चाहिँ डेट लेख्नु पर्यो है त। डेट कहिले छ त? पुस 15 को। के लेख्नु पर्यो? To cash account. ल यो किन भनेपछि हामीले लेख्नुपर्ने त डेबिट साइडमै हो, तर त्यसको ठ्याक्कै अपोजिटमा जे छ हामीले त्यहीको हेडिङ राखेर चाहिँ डेबिट साइडमै पोस्ट गरिदिएको मात्र हो के। ल कति पर्चेज, क्यास पर्चेज कति छ त? यो 5000। यो चाहिँ डेबिट साइडमा आयो किनभने चाहिँ पर्चेज एकाउन्ट डेबिटमा छ, त्यही भएर। अनि त्यसपछि अर्को के छ त? अर्को चाहिँ हाम्रो यो चाहिँ यता पोस्ट हुँदैन किनभने यो बेच्नको लागि किनेको होइन। सो यसलाई चाहिँ हामी हेर्दैन, मैले यति नै छ होइन। अब त्यसपछि अर्को के कुरा पनि राख्नुपर्छ भन्दाखेरि यो 61,625 छ नि, यसलाई पनि त राख्नु पर्यो। सो अब राख्ने यसलाई, यो चाहिँ डेबिट साइडमा आउँछ। ओके ल के लेख्नु पर्यो त? पुस 31 लेख्ने, 30 31, यो त लास्टको हो नि त। यो 61,625 यो उधारको टोटल छ, यो त लास्टमा आएको हुन्छ नि, एक महिनाको लास्टमा एन्डिङमा होइन। सो त्यही भएर अब लास्टमा लेख्नु पर्यो पुस 31 भनेर लेख्नु पर्यो। के लेख्नु पर्यो त? To sundry creditors, to sundry creditors लेख्नु पर्यो किनभनेपछि हामीहरूको यो यिनीहरू दुईटालाई उधार तिर्न बाँकी छ के। अब एउटा मात्रै भइदिएको भए टु क्रेडिटर्स मात्रै भन्थ्यौँ, तर दुई दुईवटा छ, दुई या दुईभन्दा बढी चाहिँ कोहीसँग हामी उधार तिर्नु छ भनेपछि त्यसलाई चाहिँ सन्ड्री क्रेडिटर्स भनिन्छ के। ल यो चाहिँ कति छ त? 61,625 छ। यो भयो होइन। ल अब हामीले के गर्नु पर्यो त? यो डेबिट साइड र क्रेडिट साइडलाई चाहिँ हेर्ने र डेबिट साइड र क्रेडिट साइड इक्वल छ कि छैन त्यो हेर्नु पर्यो। किनभनेपछि हामीले चाहिँ डेबिट र क्रेडिट साइडलाई जहिले इक्वल बनाउनु पर्छ भन्ने चाहिँ पहिल्यैदेखि पढिआएको थियौँ र त्यो कुरालाई चाहिँ अहिले पनि फलो गर्नु पर्यो। अब टोटल हेर्ने है त, यो डेबिट साइडमा हेर्नुहोस्, डेबिट साइडमा मात्रै छ अनि क्रेडिट साइडमा केही पनि छैन। सो क्रेडिट साइडमा त कम रहेछ भन्ने कुरा त हामीलाई थाहा भइसक्यो। अब सुरुमा टोटल निकाल्ने है त, यो जहाँको अमाउन्ट ठुलो आउँछ नि हो त्यहीलाई चाहिँ टोटल मान्ने हो जहिले नि। सो यो टोटल चाहिँ कति भयो त? 66,625, 66,625 चाहिँ टोटल भयो। अब क्रेडिट साइडमा पनि 66,625 त लेख्ने, तर के गर्नु पर्यो त? अब यता त छैन नि यो 66,625 त छैन। सो त्यही भएर यता चाहिँ हामीले के लेख्नु पर्यो त? सुरुमा चाहिँ पुस 31 क्लोजिङ ब्यालेन्स निकाल्नु पर्यो के। पुस 31 मा के लेख्नु पर्यो त? बाई ब्यालेन्स सिडी भनेर लेख्नु पर्यो। बाई ब्यालेन्स सिडी भनेको यो मन्थको क्लोजिङमा चाहिँ के रहेछ त, हाम्रो क्रेडिट साइडमा चाहिँ यति कम रहेछ, डेबिट साइडमा यति धेरै रहेछ भन्ने कुरा चाहिँ पत्ता लाग्छ के। ल, बाई ब्यालेन्स सिडी चाहिँ अब कति कम छ त, 66,625 कम छ। जति कम छ होइन क्रेडिट साइड त्यति नै लेख्ने हो। अनि अब के भयो त, यो क्लोजिङ ब्यालेन्स छ पुस 31 को भनेपछि माघ 1 मा के हुन्छ त, यो opening balance to balance, okay balance BD भनेर लेख्नु पर्यो। कति लेख्नु पर्यो त, 66,625 चाहिँ हामीले यो टु ब्यालेन्स बिडी भनेर चाहिँ यो डेबिट साइडमा राखिदिने। किनभने यो जो क्लोजिङ ब्यालेन्स हुन्छ होइन, त्यो चाहिँ नेक्स्ट मन्थको लागि ओपनिङ ब्यालेन्स हुन्छ, त्यो त हामी सबैलाई थाहा छ नि त। सो हामीले ओपनिङ ब्यालेन्स राखिदियौँ। यसरी चाहिँ हामी पर्चेज बुक अनि पर्चेज एकाउन्ट चाहिँ यसरी बनाउँछौँ। र यसमा पनि कन्फ्युजन छ भनेपछि चाहिँ प्लिज let me know. र यो भिडियोको लागि चाहिँ यति नै। Thank you.